उद्घाटन समारोहका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, कार्यक्रममा सहभागी विभिन्न राजनीतिक दलका नेतागण, तमु योला छोजादिङ गुरुङ राष्ट्रिय परिषदका संरक्षकहरू, सल्लाहकारहरू, पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरू, विभिन्न संघ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आदरणीय विभिन्न पचु, घ्याप्रे, लामा गुरुहरू, विभिन्न जिल्लाबाट आउनुभएका तमु योला छोदिङका जिल्ला अध्यक्ष एवं प्रतिनिधि मित्रहरू र उपस्थित सम्पूर्ण आदरणीय तमु दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यो ऐतिहासिक केन्द्रीय महाधिवेशनमा उपस्थित भएर शुभकामना दिने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। यो महाधिवेशन भव्यताका साथ सम्पन्न होस्। अहिले भर्खरै भइरहेको हाम्रो तमुवानको प्राप्तिको लागि हामी सबै एक हुन सफल हौँ र यो महाधिवेशनले एउटा क्षमतावान संसारभरि रहेका तमुहरूलाई एक ठाउँमा ल्याउन सक्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने नेतृत्व चयन गर्न सकोस् भन्ने मसँग सम्बन्धित राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय बाआमा दाजुभाइ दिदीबहिनीहरू, हामी आज सम्पूर्ण तमुहरूको साझा अभियान तमुवान सहितको सङ्घीय संविधान कार्यान्वयनको लागि तेस्रो राष्ट्रिय अभियान महाधिवेशन यो मूल मन्त्र लिएर, यो नारा लिएर यहाँ उपस्थित भएका छौँ। यस्तो महत्त्वपूर्ण बेलामा हामीहरूले अब हाम्रो कार्यदिशा, हाम्रो रणनीति र हाम्रो अभियानको बारेमा बडा संवेदनशील रूपमा सोच्नु परेको छ। अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ धेरै कुराहरू। यी हाम्रो लक्ष्य प्राप्तिको लागि, तमुवान प्राप्तको लागि पहिलो कुरो त हामी एक हुनु पर्यो। तर यहाँ उभिरहँदा केही कुरा सुनिरहँदा मलाई अलिकति मैले नबुझेको जस्तो लाग्यो। हाम्रो तमुवानका अभियन्ताहरू मलाई थाहा भएन। म एउटा राजनीतिक पार्टीको कार्यकर्ता र मैले जहिले पनि भन्दै आएको, हामी यो तमुवान, साझा तमुवानमा सक्रिय राजनीति गर्ने कार्यकर्ताहरू यहाँ हुन हुँदैन। मैले त धेरैचोटि भन्दै आएको छु, कुनै पनि पार्टीको जिम्मेवारी लिएको, कुनै पनि पार्टीको सक्रिय कार्यकर्ता हाम्रो साझा संस्थाको नेतृत्वदायी भूमिकामा हुन हुँदैन। तर मैले अघि सुनिरहँदा मलाई अलिकति कस्तो कस्तो लाग्यो भने मैले नबुझ्या रहेछ कि यहाँ त राजनीति गर्ने मान्छे पनि आउनु पर्दो रहेछ कि जस्तो लाग्यो। मैले के बुझेको छु भने हामी जस्तो सक्रिय राजनीति गर्ने कार्यकर्ताहरू पछाडि बसेर हाम्रो तमुवानको अभियन्ताहरूलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ र उहाँहरू कुनै पनि राजनीति दलको रङ नलिकन सम्पूर्ण संसारभरिका गुरुङहरूको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। पक्कै पनि हो, हामी एक नभइकन हाम्रो उद्देश्य, हाम्रो लक्ष्य प्राप्त हुँदैन। तर तिमी ठुलो कि म ठुलो, तिमी सिनियर कि म सिनियर आदि इत्यादि गरेर हाम्रो अभियान अगाडि जाँदैन। साथीहरू, हामीले एउटै मात्रै सम्झिनु पर्यो, हामी तमु हौँ, सबभन्दा ठुलो पनि तमु हो। तमुदिङ पनि ठुलो होइन, तमु छोदिङ पनि ठुलो होइन। त्यो त साधन मात्रै हो, साध्य भनेको तमुवान हो। त्यो प्राप्त गर्नलाई हामी हिँड्नुपर्छ। त्यस कारणले त्यो मैले नबुझेर छु जस्तो लाग्यो मलाई। मैले बुझेको त यो ऐतिहासिक महाधिवेशनमा हिजोका दिनमा हामीले के के कमी कमजोरी गऱ्यौँ, अब त्यो लक्ष्य प्राप्तिको लागि के के हामी सच्याउँदै अगाडि बढ्नु पर्यो र कहाँ कसले कति योगदान गर्नु पर्यो, यी कुराहरूको बारेमा पक्का पनि बन्द सत्रमा त छलफल होला। तर अहिले पनि केही कुराहरू संक्षिप्त रूपमा आउला भन्ने मलाई लागेको थियो। तर यहाँ त भाषणै गर्ने ठाउँ रहेछ, मलाई त राम्रो लाग्यो। अघि नै हाम्रो मान्य राज्य मन्त्रीजीले भन्नुभयो, सोध्नुभयो, हाम्रो कुलबहादुर गुरुङलाई हामीले राष्ट्रपति बनाउन खोजेको सकिएन।
यहाँ हुनुहुन्न, पछाडि कुरा गर्दा राम्रो होइन, तर राष्ट्रपति जित्ने बेलामा कुलबहादुरजीलाई बनाउनु पर्यो नि उम्मेदवार। जित्ने बेलामा हामी के अरे मधेसीलाई बनाउने, एउटा यादवलाई चाहिँ उम्मेदवार बनाउने, अनि हार्ने बेलामा बिचरा हाम्रा शीर्ष नेता, हाम्रा वयोवृद्ध नेतालाई अगाडि सारेर उहाँलाई जोकर बनाउने, अनि यहाँ आएर हामी भाषण गर्ने, यो अन्याय हुन्छ साथीहरू। यस्ता कुराहरू गरेर हाम्रो अभियान अगाडि बढ्दैन। अभियान बढ्नको लागि सही सत्य कुरा बोल्नु पर्यो। हामी राजनीति गर्ने मान्छेले राजनीतिक कुरा हामी छुट्टै मञ्चमा गरौँला, यहाँ तमुवालाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल गरौँ न। हामी तमुवामा पनि धेरै रिमिक्सहरू आउने, धेरै धेरै राजनीतिक कुराहरू जोडिने। अब तमुहरूको साझा सामाजिक संस्था एउटै हुनुपर्छ, चाहे त्यो तमुदी नेपाल हो, चाहे त्यो तमु छौदी हो, सबै एक हुनु पर्यो। त्यसको लागि धेरै हाम्रा अग्रज साथीहरूले सेक्रिफाइस गर्नुपर्छ भने तयार हुनु पर्यो, मेरो अनुरोध छ उहाँहरूसँग। र अर्को कुरा, यो धार्मिक सांस्कृतिक थुप्रै सङ्घ संस्थाहरू हुनसक्छ, त्यो हाम्रो सपोर्टिङ एजेन्सीहरू हुनसक्छ, तर त्यसैको नाउँमा हामीले राजनीति गर्न थाल्यौँ भने हाम्रो अभियान अगाडि बढ्दैन भन्ने मलाई लागेको छ। र अन्त्यमा म धेरै कुरा गरिनुभन्दा पनि मलाई एकदमै खुसी लाग्यो। म अहिले अस्ति श्री पञ्चमीको दिनदेखि हाम्रो गाउँतिर लमजुङको 10 थरतिर घाँटो सुरु भयो, प्रारम्भ भयो। र अहिले म यहाँ आइरहँदा म त अहिले 10 थर डाँडामा पो हिँडिरहेको हो कि घनपोखरा डाँडा, भुजुङ डाँडा त्यतातिर पो हिँडेको जस्तो लाग्यो। आज पक्का मैले देखेको ओरिजिनल घाँटो मैले देख्न पाएँ। म त्यसको लागि हाम्रो जङ्गबहादुर गुरुङ लगायतको मेरो घाँटो गुरुहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले घाँटोको नाममा यहाँ झ्याउरे नाचिन्छ, घाँटोको नाममा अर्कै अर्कै के के पो नाचिन्छ। त्यो त्यसरी यो हाम्रो पुरानो संस्कार संस्कृति परम्परालाई रिमिक्स दिएर हामी कहीँ पुगिँदैन। त्यसले हाम्रो चाहिँ हाम्रो हिजोको संस्कारहरू, रीतिरिवाजहरू त्यस्तो चिजलाई अलिकति रिमिक्समा लान हुन्न, त्यसलाई चाहिँ उ गर्न हुन्न भन्ने मेरो अनुरोध छ। यी कुराहरू राख्दै अब यो अहिले यो आज सुरु भएको ऐतिहासिक तेस्रो केन्द्रीय महाधिवेशनले पक्कै पनि तमुहरूको एकतामा यसले थप इँटा थप्नेछ। हामी सारा तमुहरू एक हुन यसले प्रेरणा दिनेछ। महत्त्वपूर्ण निर्णयहरू छलफल गरेर यहाँले अगाडि बढाउने हुनेछ। र अन्तिममा फेरि एकपटक यो अहिलेको तमु युला छौदीको केन्द्रीय कार्य समितिले केही राम्रा कामहरू गरेको मैले देखेको छु। चाहे त्यो हाम्रो तमु युला छौदीको केन्द्रीय कार्यालय भवनको भवन सम्पन्न गरेर उद्घाटन गर्ने कुरा होस्, चाहे त्यो हाम्रो सार्क सम्मेलन, तमु सार्क सम्मेलन सम्पन्न गर्ने कुरा होस्, यस्ता केही कामहरू उहाँहरूले गरेको मैले थाहा पाएको छु। उहाँहरू अहिलेका तमु युला छौदीको केन्द्रीय अध्यक्ष रेशम तमुज्यू लगायत सम्पूर्ण केन्द्रीय कार्य समितिको पदाधिकारी सदस्यज्यूहरूलाई म मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि उहाँहरूले आफै रहेर पनि नरहेर पनि यो तमु युला छौदी अगाडि बढाउने कुरामा ठुलो योगदान गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै फेरि एकपटक यो ऐतिहासिक तमु युला छौदीको ऐतिहासिक तेस्रो महाधिवेशन बडो भव्यताका सम्पन्न होस्, यसको अर्थ रहोस्। यो महाधिवेशन एउटा महाधिवेशनको लागि मात्रै नभइकन यसले धेरै कुराहरू, धेरै हाम्रो एकतादेखि लिएर हाम्रा लक्ष्य प्राप्तिको कुराहरूमा योगदान दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।
हस्, धन्यवाद। रूपन्देही।